काठमाडौं उपत्यकाभित्र सञ्चालनमा रहेका त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल लगायतका ठूला सरकारी अस्पतालमा बिरामीको चाप सधैँ उस्तै देखिन्छ। यसैगरी शहीद गंगालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पतालको पनि अवस्था उस्तै छ। सधैँ बिरामीको घुइँचो रहने यी अस्पतालहरू आर्थिक अवस्था कमजोर भएका नागरिकको पहिलो प्राथमिकतामा पर्ने गर्दछ। तर दूर दराजबाट स्वास्थ्य उपचार सेवा लिन आउने बिरामीको भरोसा योग्य यी सरकारी अस्पतालको अवस्था भने निकै अस्तव्यस्त देखिन्छन्। टिकट काट्न लामो लाइन, एउटै शैय्यामा 3 जना बिरामी तथा शैय्या नपाएर भुइँमै उपचार गर्नुपर्ने तथा शल्यक्रियाका लागि वर्षौं पालो कुर्नुपर्ने लगायतका अनेक समस्या झेल्नुपर्छ बिरामीले। यही अवस्थालाई उजागर गर्दै सबै नागरिकले सहज स्वास्थ्य उपचार पाउनुपर्ने सांसदहरूले माग गरेका छन्।
तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घण्टौं लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू दुई चारवटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एक पटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ।
स्वास्थ्य सेवा महँगो भएका कारण यसको सहजताका लागि स्वास्थ्य बीमाको व्यवस्था सरकारले गरेको छ। तर स्वास्थ्य बीमामा देखिएका विभिन्न समस्याका कारण बीमितहरूले पनि अनेक समस्या भोग्नुपर्ने तथ्य बाहिर आउने गरेको छ। बीमा गरेका बिरामीलाई अस्पतालले दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरेको गुनासो सांसदहरूकै छ।
यसै गरी स्वास्थ्य बीमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बीमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस् र समाधानका लागि प्रयास होस् भन्ने कुराको अनुरोधसहित निवेदन गर्दछु। धन्यवाद।
खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले प्राथमिकताका साथ काम गर्नुपर्ने थियो, तर नेपालमा स्वास्थ्य र शिक्षा क्षेत्रमा नै व्यथिति व्याप्त छ। नेपालको संविधानमा नै नागरिकलाई शिक्षा र स्वास्थ्य सेवाको ग्यारेन्टी गरेको छ, तर सबै नागरिकले समान रूपमा स्वास्थ्य उपचार भने पाएको देखिँदैन। आर्थिक अवस्था बलियो र हुने खानेहरू निजी अस्पतालमा उपचार जान्छन् भने आर्थिक अवस्था कमजोर भएका नागरिकको रोजाइमा सरकारी अस्पताल नै हुने गर्दछ। तर सरकारी अस्पताल र निजी अस्पतालमा सेवा लिए बापत खर्चिनुपर्ने शुल्क बीचको खाडल पुर्न नसक्दा तथा सरकारी अस्पताललाई व्यवस्थित बनाउन नसक्दा सरकारी अस्पतालको सेवा प्रवाहमा नै समस्या उत्पन्न हुने गरेको छ। यस विषयमा सरकारको नजर पुग्नुपर्ने मात्र होइन, यो विषयलाई गम्भीरतापूर्वक समाधान गर्न समेत आवश्यक छ।